Well, very good afternoon, everyone. Namaste and welcome to Ke Cha Nepal. आज मङ्गलबार, गणेश भगवानको बार। यहाँको आजको दिन शुभ रहोस्, धेरै धेरै शुभकामना दिँदै Robin is the man with the music one more time स्टुडियोभित्र आइसकेको छु। लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूले चाहिँ सिम्पली आज यहाँहरूले 5541905 र 5541906 यी दुईवटा लाइनमा यहाँहरूले कल गर्न सक्नुहुनेछ र आज यहाँलाई चाहिँ मैले झलक लिएर आएको छु, सुन्न मन लागेको गीतहरू यहाँले रोज्न सक्नुहुनेछ। आज चाहिँ तपाईँहरूले चाहिँ अब हुन्छ नि 5जना 6जना भन्ने हुँदैन, यहाँले मजाले बिस्तारै सास खोलेर भन्न सक्नुहुनेछ। र साथसाथै मैले फेसबुकमा पनि स्ट्याटस अपडेट गरिदिइसकेको छु। All you have to do is just go to हाम्रो official Facebook page that is Radio Kantipur, अनि त्यहाँ गए पश्चात चाहिँ त्यहाँनिर मैले एउटा के छ नेपालको लागि सन्देश लेख्नुहोस् भनेको छु। सकेसम्म छोटो छोटो लेख्नुहोस् अनि पढ्दा पनि सुन्दा पनि मिठो हुन्छ होइन। त्यसैले चाहिँ यहाँहरूले छोटो मिठो लेख्नुभयो भने एकदम इजी हुन्छ मलाई पनि। र मलाई यतिखेर टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाईले। कार्यक्रमको सुरुवातमा हामी चाहिँ झलक सुनाउँदैछौँ। So here we go. Alright, यहाँले झलक सुन्नु भइसकेको छ। अब यहाँहरूले चाहिँ 5541905 र 5541906 यी दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ र यहाँहरूसँग गफ गर्नको निम्ति म अल सेट। स्टुडियोको टाइम चेक भन्दाखेरि अहिले 1:11 6 गइसकेको छ। त्यसैले आजको पहिलो श्रोता लिन चाहन्छु कार्यक्रममा। Hello hello,
Hello, नमस्ते, good afternoon.
well very good afternoon, नमस्कार। यहाँको शुभ नाम के पर्यो?
म धनकुटाबाट पूर्वेली पञ्चा बोलेको।
हजुरको पूर्वेली के भन्नुभयो अरे? पञ्चा।
हजुर।
ओके, पञ्चा के होला?
राई।
पञ्चा राई धनकुटाबाट। अनि हालखबर यहाँको सुनाउनुहोस् न।
एकदम ठिकै छ भन्नुपर्छ। बरु हजुरको खबर के छ सुनाउनुहोस्।
मेरो आवाज एकदम मजाले आएको छ कि छैन आज? गुड साउन्ड गर्दैछ कि छैन? ओके, पञ्चा के गर्नुहुन्छ यहाँ?
होइन, तपाईँको के अरे यता के भन्छ, यो गर्मीले गर्दाखेरि त्यति मजाले अब बोल्न पनि पाइरहेको छैन है।
मेरो विचारमा धनकुटातिर त एकदम चिसो चिसो हुन्छ। धनकुटाबाट अलि माथि पाक्रीबास एरियाहरू it's very cold. मलाई चाहिँ एकदम फ्रिकिङ कोल्ड लाग्छ।
यो के भन्छ, यो नर्मली यता धनकुटाको हिले अनि यता भेटेटर त्यो साइड चाहिँ एकदमै धेरै यो गर्मी समयमा नि त्यति गर्मी हुँदैन होइन।
हजुर हजुर
यो गाउँ साइड चाहिँ धेरै के अरे गर्मी हुन्छ है।
हजुर हजुर,
यो गर्मीले गर्दाखेरि खासै त्यति अब बोल्नलाई पनि त्यति छिटो अब बोल्न सकिँदैन है।
अल्छी लाग्छ। हेलो भन्दाखेरि हेलो हजुर भन्ने हुन्छ हो, त्यस्तो त्यस्तो खालको फिलिङ हुन्छ यहाँलाई गर्मी भयो भने।
त्यही त।
ओके, भनेपछि चाहिँ
अनि के दाइ एउटा कुरा भनौँ है, म के मेरो लागि मात्रै नभएर हामी सबै साथीहरूको लागि म एउटा कमेन्ट गर्छु है।
भन्नुहोस् न, कस्तो खालको कमेन्ट हो?
होइन, ठिकै, अब राम्रै हो, त्यो नराम्रो खालको होइन होइन। के भन्छ, यो तपाईँहरूले प्रोग्राममा दुईवटा नम्बर खुल्ला गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
विशेष गरी हजुरले पहिलाको जस्तै एउटा मात्रै नम्बर खुल्ला गर्नुभयो भने हामी श्रोताले कल गर्नलाई के अरे अब सजिलो हुन्छ। होइन, तपाईँले दुइटै नम्बर अन गर्नुहुन्छ भने पनि अहिले चाहिँ 5को लाइन लिइरहेको छु।
हजुर हजुर
अब के अरे 5को लाइन लिँदाखेरि 5को लाइन लिइरहेको छु भन्नु कि 6को लाइन।
हजुर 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 हजुर, यस्तो हुँदो रहेछ कि पञ्चा कुरा के भन्दाखेरि लास्ट टाइम मैले 5541906को लाइन लिएको थिएँ, 5 पनि लियो न, के भएको त्यो एउटा लाइन कति बिजी भएको भन्यो। त्यहाँपछि मैले यस्तो सोचेँ अनि ल दुइटै खोलिदिउँ न त भन्ने, एज सिम्पल एज that, यति मात्र कुरा।
होइन होइन होइन, त्यस्तो होइन, यस्तो हुन्छ अब त्यो कति बिजी भएको भन्दाखेरि पनि यस्तो हुन्छ, फोन भनेको बिजी नै भइरहेको छ होइन प्रोग्राममा।
हजुर
अनि अब अन छोड्दाखेरि बिजी नै हुन्छ, कल गर्ने फोनिङ प्रोग्राम हो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि पनि फोन अब बिजी नै हुन्छ। तर पनि अब फोन भनेको बिजी भएर मात्रै अब ए त्यो हाम्रो पनि त्यति मजाले फोन लाग्ने होइन नि त, हामीले पनि कति धेरै काम छोडेर अनि
राइट राइट, तपाईँको कुरालाई म मनन गर्छु र एकजना मात्रै होइन सबैजनाको कुरालाई समेटेर निष्कर्षमा के आउँछ भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ आज मैले दुईवटा लाइन खोलेको कारण पनि त्यही हो।
कि त होइन होइन होइन, मैले यस्तो भन्न खोजेको, मैले नराख्नु नै भन्न खोजेको पनि होइन होइन।
तपाईँलाई पनि मैले प्रकाश बनाइदिएँ। एनिवेज होइन नि, it's okay, it's okay.
ठिकै छ, यो ठिकै छ। कि त तपाईँहरूले छोरी मान्छेको लाइन एउटा छुट्याइदिनु पऱ्यो कि त छोरा मान्छेको लाइन एउटा छुट्याइदिनु पऱ्यो है।
ल हो, त्यसो भए अहिले मैले छुट्याइदिएँ। 905मा छोरी मान्छे आउनुहोस्, 906मा छोरा मान्छे आउनुहोस् है त। महिला श्रोताहरू 905 5541 905मा आउनुहोस् र पुरुष श्रोता यहाँहरू 5541 906मा आउनुहोस् है। हाम्रो पञ्चाजीको मनमा भएका कुराहरू सबै भन्नुभएको छ, त्यसैले उहाँको कुरालाई मनन गर्दै यो दुईवटा लाइन मैले सेपरेट गरिदिएँ है त। पञ्चाजी, are you happy now? भन्नुहोस् ल। ओके पञ्चा, तपाईँ के गर्नुहुन्छ? What you do for living?
म खासै के पनि गर्दिनँ, यस्तै हो, घर यसै काम गऱ्यो होइन। अब यसो टाइम पास गर्नको लागि मिडिया सुन्यो, कल गर्यो, के अरे बोल्यो, लाग्यो भने है।
हजुर,
आज चाहिँ कस्तो मजाले कि एकैचोटिमा फोन लागेको है, कस्तो मजा, यति धेरै एकैचोटिमा फोन लागेको त थिएन मेरो कान्तिपुर एफएममा है।
अन्त मसँग कुरा हुने लेखेको रहेछ नि त आज, त्यसैले। हजुर हजुर,
आज फर्स्ट टाइम के अरे हजुरसँग बोल्न पाउँदैछु।
त्यही त, म पनि एकदम तपाईँलाई यस्तो नयाँ साथी एकदम चटपटे टाइपको ट्याक्क नुन खोर्सानी सबै पुगेको यस्तो खालको साथी बनाउनु पाउँदा I'm very happy for that. र आफ्नो मनमा लागेको सबै कुरा तपाईँले खुल्लस्त रूपमा भन्नुहुँदो रहेछ। आमामा हो, it means a lot है।
त्यही त, मेरो कहिले phone लाग्छ र यो कुरा राख्नु भन्ने जस्तो लागेको थियो है, फोन लाग्यो।
Alright, okay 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 Pancha, अब भने चाहिँ ल भन्नुहोस्, तपाईँ चाहिँ आज झलकमध्ये कुन चाहिँ गीत रोज्न चाहनुहुन्छ?
मलाई त्यो पर्व मुभीको गीत बजाइदिनुहोस् न।
काले दाई।
हजुर,
ओके, ल डेडिकेसन बट्टाबट दिनुहोस् त।
डेडिकेसन भन्नुपर्दाखेरि विशेष गरी हाम्रो कान्तिपुर होल इन्टायर टिम र हाम्रो विशेष गरी रबिन दाईको लागि।
Thank you very much हाम्रो सबै हामी सबैजनाको तर्फबाट।
मोस्ट welcome.
एन्ड
हजुर हुन्छ। अनि अन्य साथीले सुनाउनु पर्दाखेरि धरानतिर हुनुहुन्छ हाम्रो धनश्री चामलिङलाई, अनि मलेसियातिर हुनुहुन्छ हाम्रो खड्का सुब्बा, अनि हाम्रो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, अनि एकदमै मेरो एकदमै लभली साथी हुनुहुन्छ है ममता घिमिरे केटिएमतिर।
हजुर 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 हजुर
सो उहाँलाई धेरै मैले मिस गरिरहेको छु। अनि अब बस्ने गीत पनि सुनेर मजाले इन्जोय गरेर भन्छु। सायद आज पार्वती खत्री पारुको बर्थडे होइन, आज त होइन, 24 गते।
हजुर हजुर
आज मलाई कन्फ्युज भइरहेको छ।
ल ठिकै छ, नर्भस हुनुभयो होला। एनिवेज पञ्चाजी, तपाईँले
पार्वती खत्री पारुलाई जन्मदिनको धेरै शुभकामना
भन्दै अब भने चाहिँ म चाहिँ पञ्चाजीलाई thank you very much भन्न चाहन्छु है त।
अनि सम्झनाको लागि भन्दैन। Bye bye.
Alright, bye bye. उहाँ हुनुहुन्थ्यो Pancha Rai all the way from Dhankuta. Ladies and gentlemen, this is Radio Kantipur 96.1 Nepalgunj गरेर पोखराबाट सुन्दै हुनुहुन्छ भने 101.8 र वर्ल्डभरि हामी पुगिरहेका छौँ radiokantipur.ekantipur.com। अहिलेको लागि भने पर्व मुभीबाट Mala Limbu, she looking damn hot and sexy at the music video. So अहिलेको लागि भने चाहिँ पर्वबाट कालेदा is heading away right here on के छ नेपाल। वेल, कार्यक्रमको नाम रहेको छ के छ नेपाल। नेपालगञ्ज गरेर पोखराबाट यहाँ ट्युन गर्दै हुनुहुन्छ भने this is Radio Kantipur 101.8 र अन्य स्थानमा देशका अधिकांश क्षेत्रहरूमा हामीहरू 96.1 को तरङ्गबाट एकैसाथ आइरहेका छौँ। कार्यक्रमको नाम हो के छ नेपाल। I'm called Robin is the man with the music र मलाई टेक्निकली सपोर्ट गरिदिनुहुन्छ लक्ष्मी दाई is the man with the technical power, as simple as that. So वर्ल्डभरि हामी पुगिरहेका छौँ radiokantipur.ekantipur.com र हाम्रो एप्लिकेसन पनि छ। तपाईँहरू एन्ड्रोइड I mean अथवा तपाईँ आइएसओ फोन चलाउनुहुन्छ भने ई कान्तिपुरको सर्टकट केएमजी यानि कि कान्तिपुर मिडिया ग्रुपको सर्टकट केएमजी तपाईँहरूले चाहिँ सर्च गर्नुभए पश्चात चाहिँ यहाँहरूले चाहिँ हामीहरूलाई सुन्न सक्नुहुनेछ। किनकि त्यो इन्स्टल गरेपछि तपाईँले कान्तिपुर पत्रिका, the Kathmandu post, नारी र यसै गरी कान्तिपुर टेलिभिजन हेर्न सक्नुहुनेछ इत्यादि कुराहरू यहाँले सबै कुरा मजाले एउटै ठाउँमा पाउन सक्नुहुनेछ। 55 41 905 को अघिले अब 906 पुरुषतिर जाउँ। हेलो,
एक हो र शङ्ख टुटिरहन्छ मेरो घरमा, एक हो र शङ्ख टुटिरहन्छ मेरो घरमा, प्रत्येक मान्छे मलामी जुटिरहन्छ मेरो घरमा। तिमी पनि कसै गरी आउनु है मलामी, तिमी पनि कसै गरी आउनु है मलामी, आइनौ भने लास सुतिरहन्छ मेरो घरमा। हजुर नमस्कार,
नमस्कार नमस्कार, शुभ नाम के पर्यो?
म भोसरोबाट बोल्दैछु। तपाईँसँग त फर्स्ट टाइम हो, दामली कान्छा गणेश खड्का।
ओके, गणेश खड्का।
हजुर, म त नर्मल्ली कामै गर्छु।
अनि के गर्नुहुन्छ गणेशजी? निकै मस्किरहनु भएको छ आज, के हो? मेरो आवाज निकै खतरा आएको छ, केटीको जस्तो आएको छ हो दाइ।
हो, पक्कै पनि तपाईँको आज सानो सानो केटीको जस्तो जस्तै छैन।
ल फिदा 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 हुनुभयो जस्तो छ कि है गणेशजी?
म भनौँ कि नभनौँ, खै कुन तरिकाले भनौँ कुन तरिकाले नभनौँ भनेको।
ल ल ठिकै छ ठिकै छ, त्यो कुरा आफूसँगै राख्नु होला, अहिले यसरी प्याच्च नभनिदियो होला है त।
होइन होइन, ठिकै छ। म
ओके गणेशजी, एकदम खुसी लाग्यो तपाईँसँग कुरा भएर। अनि यहाँ चाहिँ नर्मल्ली काम गर्नुहुन्छ भन्नुभयो, के काम गर्नुहुन्छ भोजपुरतिर चाहिँ?
प्रगतिशील मिडिया ग्रुपमा काम गर्छु, एउटा संस्था चलाएको छौँ हामीले होइन।
हजुर,
अनि अर्को कुरा मिडियाकर्मी हो, जस्तै तपाईँ हामी जस्तै
तपाईँ पनि रेडियोमा मजाले बोल्नुहुन्छ।
मजाले गफ हानिन्छ कि।
ल प्रोफेसन एउटै परा रहेछ गणेशजी, आरजे गणेशजी भन्नु है यहाँलाई।
हजुर पक्कै पनि।
एकदम खुसी लाग्यो। सो मिडिया बाहेक तपाईँ अरू के गर्नुहुन्छ
मिडिया बाहेक त म यो धरतीमा जन्मेँ, यो माटोमा जन्मेँ र म हुर्किँदै जाँदा सिक्दै जाँदाखेरि मलाई यस धरतीले चाहिँ पाल्ने रहेछ होइन, यस धरतीले पाल्ने रहेछ, मैले यही माटोमा उब्जाउनु पर्ने रहेछ, खानुपर्ने रहेछ, मेरो मनस्थितिमा यही कुरा बस्यो।
भनेपछि तपाईँ किसान हुनुहुन्छ, मैले थाहा पाएँ है। हजुर किसान हुनुहुँदो रहेछ। अब मैले थाहा पाएँ, मैले एकदम थाहा पाइसकेँ हजुर किसान हुनुहुँदो रहेछ। ल के के चाहिँ रोप्नु हुँदो रहेछ त, सुनाउनुहोस् न त।
डाइरेक्टली नभनेर हल्का फुल्का साहित्य शब्दहरू पनि मिसाउँदै मिसाउँदै भनेको नि म।
ओ ल ठिक छ ठिक छ ठिक छ। ल एकदम खुसी लाग्यो यहाँसँग कुरा भएर। आज चाहिँ अब यहाँले भन्नु पर्यो कि कुन चाहिँ गीत रोज्नु भएको छ?
त हाम्रो काले दाई भन्दा पछाडिको सेकेन्ड लास्ट गीत होला है।
काले दाई सेकेन्ड लास्ट गीत हो, अन्त्यमा के यो माया हो छ,
हो त्यो गीत हो, म त्यो कन्फ्युज थियो हो त्यो।
के यो माया हो, it's a cover song र यसमा चाहिँ तपाईँले मेरै आवाज पढ्नुहुन्छ।
आफूले आफूलाई प्रमोसन दिएको रहेको हो दाइ।
आमामा हो र, पक्कै पनि तपाईँलाई बेस्ट अफ लक होइन।
म दिनुभयो है फेरि टुच्च लाएर। ल एनिवेज गणेशजी, गीत रोज्नुभयो, धन्यवाद छ।
देख्नु देख्नु
मैले सोचेर ल कसले रोज्देला आज, कसले रोज्देला भनेर झन् सुरुमा बजाउँ कि भन्ने यस्तो सोचेँ, होइन बजाउनु हुन्न भनेर मन पनि लाग्यो कि रोजिदिनु भएकोमा thank you very much.
होइन होइन,
र यो बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
तपाईँको आवाजको गीत भनेर तपाईँले अघि सुनाउनु भएको भए अगाडिकै मित्रले रोज्नुहुन्थ्यो होला होइन।
होइन तपाईँले भनेको पश्चात चाहिँ मैले भनेँ नि त।
एकदम राम्रो गर्नुभयो, तपाईँको गीत रहेछ। अरू साथीहरूले पनि आगामी दिनहरूमा आउँदाखेरि तपाईँलाई उम्काउनुहुन्न, पक्कै सुनिदिनुहुन्छ होइन।
है Thank you very much है। ल भन्नुहोस् न त अब कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा चाहिँ तपाईँहरू कान्तिपुर इन्टायर टिमलाई, तपाईँ त नयाँ नयाँ हुनुहुन्छ है, मैले सुनिरहेको बेस्ट अफ लक भन्दै एकदम तपाईँलाई कार्य सफलताको शुभकामना सहित
हजुर नयाँ नयाँ छु। हो आमामा हो, ओहो दङ्गै पऱ्यो म गणेशजी, यति नै हो।
सुनाउन चाहन्छु होइन।
ल हुन्छ, ए अझै छ, ल गो अन गो अन।
अरू चाहिँ बाँकी दिनमा फोन लाग्दै गरोस् भन्दै गर्नु, अनि त्यसपछि भन्दै जाउँला होइन।
ल हजुर हजुर छिटो छिटो।
अनि अन्य साथीहरू सम्झाउनु पर्दा चाहिँ भोलि मात्रै बर्थडे मनाउनु हुँदैछ पार्वती खत्री,
ह्याप्पी बर्थडे पार्वतीजी।
उहाँलाई धेरै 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 जन्मदिनको शुभकामना भन्न चाहन्छु। हुन त मैले तपाईँलाई मिडिया मार्फत नै चिनेको र मजाले चिन्ने मौका पनि पाउँदैछु भन्न चाहन्छु होइन।
हजुर हजुर
त्यसै गरी अन्य साथीहरू हुनुहुन्छ, हाम्रो वरुण चञ्चले राई हुनुहुन्छ, अनि त्यसै गरी गीता केसी दिदी हुनुहुन्छ, अनि त्यसै गरी रामकुमार थापा दाई, गणेश श्रेष्ठ दाई, अनि हाम्रो शेखर प्रसाद अघि भर्खरै कल गर्ने पूर्वेली पञ्च हुनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसै गरी सुरज बराल पनि हुनुहुन्छ, अनि हाम्रो राई अशोक हुनुहुन्छ खोटाङतिर है।
अह
लगायत मलाई चिन्ने सबैलाई धेरैजनाको नाम किन लिनु र, त्यति भए पुग्यो भाइ।
त है गणेशजी, thank you very much for call and bye Ganeshji. उहाँ हुनुहुन्थ्यो Ganesh Khadka, all the way from Bhojpur. Yes श्रोता, यहाँहरूले पनि हामीहरूलाई कल गर्न चाहनुहुन्छ भने महिला श्रोताको लागि 55 41 905 र पुरुष साथीहरूको लागि 55 41 906। फेसबुकबाट यसो हेरिदिइहालौँ। लेख्नुहुन्छ upcoming song dedicated to all my friend Subin Rai, Sushila Thulung Rai र यसै गरी सुषमा राई अनि सुमन रेग्मी सुब्बा, सन्देश महुहाङ, अन्जन बिनु अकिराती, देवान राई, सुजल चामलिङ एन्ड स्पेसली हजुरको लागि लगायत होल रेडियो कान्तिपुर फ्यामिलीलाई सम्झन चाहन्छु। उहाँ चाहिँ अल the way from Panchthar लेख्नु भएको छ। सो श्रोता, अहिलेको लागि भने चाहिँ म यहाँलाई राख्दैछु के यो माया हो, हेडिङ ओभर इन्जोय। वेल, कार्यक्रमको नाम रहेको छ के छ Nepal. I'm call Robin is the man of the music र यहाँहरू चाहिँ नेपालगञ्ज गरी एन्ड पोखराबाट सुन्दै हुनुहुन्छ भने this is radio Kantipur 101.8 र अन्य स्थानमा 96.1 को तरङ्गबाट एकै साथ सुन्न सक्नुहुनेछ। सो मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाई is the man of the technical power. एक कुन्टा अब थेगो सबैजनालाई दिनै पर्यो। एज हाम्रो प्रज्वल दाईले खतरा दिनुहुन्छ हाम्रो सबै दाईहरूको बारेमा, सेम एज दाईहरू कपी बाई प्रज्वल दाई। अन that note 55 41 905 को लाइनतिर जाउँ। हेलो
हेलो नमस्ते सेवारो दाई।
सेवारो नमस्कार, ढोक गरे 10 औँला जोडेर भुइँ सोरेर नमस्कार गरे। शुभ नाम के पर्यो यहाँको?
म धनकुटाबाट पञ्च खजुम पार गरी,
पञ्च
खजुम पार गरी,
आमा पञ्च खजुर पार गरी, ए खजुम पार गरी।
खजुम चाहिँ पार गरी। हजुर हजुर।
ओके ओके। अनि हालखबर के छ यहाँको?
मेरो एकदम ठिकै छ। अनि तपाईँको के छ दाई?
मेरो त यस्तै छ, ह्याप्पी ह्याप्पी ह्याप्पी। तपाईँहरूसँग कुरा गर्नु पाउँदा झन् दङ्ग परिरहेको छु। यसरी माइक्रोफोन अगाडि आउँदाखेरि त सास नै आउँदो रहेछ नि कि होइन?
हजुर पक्कै पनि यसरी नै आराम कुशल रहनु होला है त। मेरो छ हजुरहरूलाई शुभकामना।
ल धेरै धेरै धन्यवाद छ पञ्चजी। अनि what do you do for living?
हजुर म त के गर्दिनँ, घर आएपछि काम अनि हल्का स्टडी।
स्टडी कतिमा पढ्दै हुनुहुन्छ? हेलो पञ्चजी,
हजुर
कतिमा पढ्दै हुनुहुन्छ यहाँ?
अहिले म 11मा पढ्दैछु दाई।
11मा पढ्दै हुनुहुन्छ। कुन फ्याकल्टी लिनु भएको छ अहिले?
हजुर मेरो त एजुकेसन।
एजुकेसन। भोलि पर्सि अब मिस बन्ने विचार छ यहाँको? टिचर, एकदम राम्रो काम हो नि त्यो पनि।
हजुर पक्कै पनि अब लक्ष्य लिएर मात्र नहुने, सक्सेस हुन्छ कि हुँदैन यो त।
एउटा आत्मविश्वास, मनोबल मनमा स्ट्रङ बनाउनुहोस् and you get to go with the flow. बिस्तारै अघि बढ्दै जानुहोस्, अवश्य पनि तपाईँ सक्सेस हुनुहुन्छ। एन्ड आफूमा रहेका ज्ञान गुणका कुराहरू झन् अरूलाई दिनु, that's amazing काम है मेरो विचारमा पञ्चजी।
हजुर पक्कै पनि दाई, अब के अरे आशा गरौँ पक्कै पनि हुने छ कि छैन त्यो त अब पछि नै थाहा हुन्छ।
हजुर, wish you all the very best. र पञ्चजी ल भन्नुहोस्, आज चाहिँ कुन चाहिँ गीत रोज्नु भएको छ?
हजुर मलाई हिन्दी गीत बजाइदिनु न, ब्रेकअप कर लिया भन्ने सङ।
दिलमे के के जाति भन्ने हो। ओके, हजुर हजुर हुन्छ।
ब्रेकअप कर लिया भन्ने हिन्दी सङ सुनाइदिनु न है।
The breakup song ये दिल हे मुस्किल भन्ने मुभीबाट कसलाई सुन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँ लगायत केएफएम अल इन्टायर टिमको लागि आज फर्स्ट टाइम फोन लागिरहेछ होइन।
वाउ, अमेजिङ, नयाँ साथी पनि बन्यो पञ्च है।
अनि अहिले भर्खरै कल गर्नुहुने धनकुटातिरकै साथी भनौँ भन्दा पनि मितिनी हुनुहुन्छ है पूर्वेली पञ्चास, उहाँलाई एकदम सम्झिराखेको छु। यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला मितिनी भन्न चाहन्छु।
हजुर हजुर, अनि
अनि मेरो दाई हुनुहुन्छ सुनिल निर्दोषी पारगरी, अनि साथीहरू हुनुहुन्छ जुनी राई, लिम्बुनी सरिना, अनि मेनुका लिम्बू, अनि सुषमा सहयात्री लगायत किरण फियाक लगायत जति पनि मलाई पञ्च खजुम पारगरी भनेर चिन्नुहुन्छ, त्यो सबैलाई यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै दादाबाट छुट्टिन चाहन्छु।
हजुर,
हस् त, बाई।
हस् त बाबाई। उहाँ हुनुहुन्थ्यो पञ्च खजुम पारगरीजी, पूर्वबाट कल गर्दै हुनुहुन्थ्यो। 55 41 905 महिलाको लागि छुट्याएको छु भने 55 41 906 पुरुष साथीहरूको लागि। र फेसबुकबाट पनि यसो आँखा गाड्नुपर्छ, किनकि तपाईँहरूले यति धेरै माया गरेर तपाईँहरूले मेसेजहरू पठाउनु भएको छ। लेख्नुहुन्छ त्रिलोक त्रिवेणी राई, पार्वती खरेल पारुलाई happy birthday to you in advance. र साथसाथै प्रतिमा राई, लक्ष्मी राई, रियात मगर र यसै गरी उहाँले यति धेरै लिस्ट पढाउनु भएको रहेछ। सबैजनालाई miss you and upcoming song dedicate गर्न चाहन्छु, धन्यवाद भनेर लेख्नु भएको छ। त श्रोता, एकदम मिठो गीत छ यहाँहरूको लागि the breakup song. तपाईँहरू पनि रेडियोको भोल्युम अलिक ठुलो बनाएर मजाले नाच्नुहोस्, रमाइलो गर्नुहोस्। 55 41 906 को लाइन एकछिनमा म लिन्छु नै। अहिलेको लागि पनि के छ नेपालमा यो मिठो गीत छ, have fun with the song. Well, कार्यक्रमको नाम रहेको छ के छ नेपाल। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको radio Kantipur, and if you are tuner from Nepalgunj, Dhangadhi and Pokhara, this is radio Kantipur 101.8। र अन्य स्थानहरूमा यहाँले हामीलाई 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ। 1:49 33 गइसकेको रहेछ स्टुडियोको टाइममा। र यतिखेर चाहिँ म 55 41 906 यानि कि पुरुष साथीलाई लिन चाहन्छु। हेलो हेलो,
हेलो, नमस्कार दाइ।
नमस्कार, यहाँको शुभ नाम?
म ताप्लेजुङबाट हो, विनोद लिम्बू बोलेको।
विनोद लिम्बू। अनि के गर्नुहुन्छ विनोदजी?
हजुर, बसिराखेको दाइ।
ओके, ताप्लेजुङको हालखबर, मौसम के कस्तो छ सुनाउनुहोस् न हामीलाई।
यहाँको हालखबर सबै ठिकै छ, मौसम पनि जस आज राम्रै छ भनौँ न, एकदम कडा घाम लागिरहेछ, गर्मी गर्मी छ, त्यस्तै छ।
ओके, काठमाडौँको कुरा गर्दाखेरि चाहिँ बिहान बिहान म यसरी आँखा टक्क खोलेको थिएँ, चारैतिर अन्धकार जस्तो फिल भएको थियो। तर अचानक एकछिनमै, एकैछिनमा कि अब यसो खानासाना खाएर टक्क मुखसुख धोएर यस्तो बाहिर निस्किँदा टन्टलापुर घाम लागेर चौपट्टै
हजुर हजुर।
यस्तै हुँदो रहेछ। सो विनोदजी, के गर्नुहुन्छ यहाँ चाहिँ?
म जब गर्छु।
के जब गर्नुहुन्छ?
म यो हिमाली संरक्षण मञ्च काम गर्छु, रेड पान्डा संरक्षणमा। अनि
ओके, रेड पान्डा संरक्षणमा हुनुहुन्छ।
हजुर।
मैले यसको डकुमेन्ट्री अस्ति नै युट्युबमा हेरिरहेको थिएँ। रेड पान्डा खास भन्ने कस्तो हुँदो रहेछ त, किनकि मैले अहिलेसम्म कम्फू हसल हेरेर पान्डाहरू देखेको होइन, अब विदेशतिर हुँदाखेरि अब पान्डा साँच्चीकै देखेको, तर रेड पान्डा कस्तो छ भनेर चाहिँ मैले देखेको थिएन कि होइन।
ठ्याक्कै देखि।
तर it's like a fox टाइपको हुँदो रहेछ, अलिअलि स्याल स्याल टाइपको, अलिकति त्यो रातोमा कालो कालो मिक्स भएको कलर इत्यादि कस्तो कस्तो टाइपको हुँदो रहेछ है।
हजुर हजुर दाइ।
त जे होस्, हामीहरूले आफ्नै ठाउँको जनावरहरूलाई हामीहरूले संरक्षण गरेन भने अरू कसले गर्छ त, के कसो? एन्ड I'm really proud, एकदम खुसी लाग्छ यहाँले यसरी संरक्षणमा हात अघि बढाउनु भएको छ।
हजुर
धेरै मान्छेलाई के भन्न चाहनुहुन्छ यसको बारेमा?
जस यसको बारेमा के भन्न चाहन्छु भने म जस हाम्रो आफ्नै क्षेत्रको, आफ्नै जस राष्ट्रको भनौँ न, अन्त एकदम दुर्लभ प्रजाति, यसको हामीले नै संरक्षण गर्नुपर्छ। हामीले संरक्षण गरेनौँ भनेपछि फेरि हाम्रो पछि गएर बालबच्चाले देख्न सक्दैन। हामीले चाहिँ देखिरहेको छौँ, पछि गएर पछि देख्न सकिँदैन भन्न चाहन्छु, लोप हुँदै।
ओके ओके ओके, तपाईँको कुरा एकदम मलाई ठिक लाग्यो। I really appreciate for that है त। सो विनोदजी, ताप्लेजुङमा अहिले बस्दै हुनुहुन्छ, त्यसबाहेक स्टडीहरू पढ्दै हुनुहुन्छ कि विवाह गर्नुभएको छ कि बालबच्चाहरू छन् कि?
त्यस्तो के होइन, म अविवाहित हो, पढाइ चाहिँ ग्याप नै छ अहिले।
ए ओके ओके, ल राम्रोसँग काम गर्नुहोस् अनि पढाइलाई कन्टिन्यू पनि गर्नुहोस्, किनकि अझै पढेर रेड पान्डा संरक्षणमा पनि अझ माथिको पोस्टमा तपाईँलाई देख्न भए चाँडै नै। Wish you all the very best है त विनोदजी।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके, आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
गीत भन्दा पनि मैले झलक चाहिँ सुन्न पाइनँ, जस 2 नम्बरको सङ छ भने राखिदिनुहोस् न।
नम्बर 2मा परेको छ Bipul Chhetri, one of the biggest bro है। लास्टमा हामी भेटेको थियो, निकै गफ काफ हानेको थियो, सिन्डिकेट परेछ। कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, यो सङ जस मलाई विनोद लिम्बू भनेर जो जो साथीहरूले चिन्नुहुन्छ, मेरो नामसँग परिचित, आवाजसँग परिचित जो जो मित्र हुनुहुन्छ उहाँहरू सम्पूर्णले सुनाउँदै बिदा हुन्छु।
हस् त, thank you very much. उहाँ हुनुहुन्थ्यो Binod Limbuji, all the way from Taplejung. So indeed तपाईँहरूको 2 बजे पश्चात म यहाँहरूको फेसबुकको पोस्टहरू पनि अवश्य पढिदिने नै छु। सो अहिलेको लागि भने चाहिँ म यहाँहरूको लागि चाहिँ Syndicate all the way from Bipul Chhetri and his band. उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले दिल्लीमा हुनुहुन्छ, कन्सर्ट भएको छैन रबिन भनेर निकै लेख्दै हुनुहुन्थ्यो। उहाँको एल्बम चाँडै अस्ति लास्ट टाइम माया आएको थियो, अभय एन्ड the steam इन्जिनसँग उहाँको माया र लुकिङ फर लभ एकैचोटि आएको थियो, बट he के भन्ने अब उहाँले ह्याट्रिक गरिदिनु भयो, यस्तो खतरा उहाँको भयो कि अब अमेजिङ। सो अहिलेको लागि पनि लेडिज एन्ड जेन्टलमेन, के छ नेपालमा Bipul Chhetri with his band and the song entitled Syndicate is coming away, so enjoy. Well, Bipul छेत्रीको आवाज निकै मलाई मनपर्छ। उहाँको यो सिन्डिकेट भयो, यसै गरी डढेलो लाग्यो, यो गीतहरू one of my favorite song. I guess यहाँलाई नि मन पऱ्यो होला। This is के छ Nepal coming to live only on station of the nation, हरपलको साथी 24 घन्टा यहाँहरूसँग रहने रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ। 55 41 905 महिला श्रोताको लागि, 906 पुरुष श्रोताको लागि मैले लाइन छुट्याइदिएको छु। यहाँहरूले आफ्नो रेस्पेक्टेड लाइनमा कल गर्न सक्नुहुनेछ। सो नेपालगञ्ज, धनगढी र पोखराबाट सुन्दै हुनुहुन्छ भने you can catch us at 101.8। अन्य स्थानहरूमा यहाँहरूले हामीलाई 96.1 को तरङ्गबाट सुन्न सक्नुहुनेछ। I'm Robin is the man of the music. हाम्रो लक्ष्मी दाई हुनुहुन्छ। लक्ष्मी दाई is the man of the technical power. अब 905को लाइनतिर जान चाहन्छु। हेलो,
हेलो, नमस्ते दादा।
नमस्कार, यहाँको शुभ नाम?
हजुरसँग एकदमै फर्स्ट टाइम बोल्दैछु होला म लक्ष्मी राई भोजपुरबाट।
हजुरको आवाज राम्रोसँग सुनिएन।
लक्ष्मी राई हो भोजपुरबाट, एकदम फर्स्ट टाइम हजुरसँग।
हजुर, लक्ष्मी राई भोजपुरबाट हुनुहुन्छ। हालखबर सुनाउनुहोस्।
मेरो एकदमै ठिकठाक छ, आराम छु। हजुरलाई कस्तो छ?
मलाई पनि एकदम ठिकठाक छ। भोजपुर कुन चाहिँ ठाउँमा हुनुहुन्छ एक्ज्याक्टली तपाईँले?
भोजपुरको खैराङमा छु दादा।
खैरेनीमा हुनुहुन्छ। अब मात्र 2 मिनट बाँकी छ, त्यसैले तपाईँलाई छिटो छिटो भन्न चाहन्छु कि तपाईँ के गर्नुहुन्छ सिम्पली?
हजुर। म खासै केही गर्दिनँ, घरको काम गर्छु। यसो मिडिया प्रेमी साथी भन्दा फरक नपर्ला है। मिडिया सुन्छु, फोन ट्राई गर्छु, हजुरसँग यसरी नै भालो कुसरी गर्छु, त्यस्तै हो।
यस्तै यस्तै हो, जे होस् हामी रेडियो कान्तिपुरलाई एकदम माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिनुपर्छ यहाँलाई।
हजुर हजुर हजुर, पक्कै पनि एकदमै धेरै माया गर्छु, धेरै ट्राई गर्छु, तर पनि कहिले सक्सेस हुन्छु, कहिले असफल है, यस्तै हो, दुःख लाग्छ कहिले काहीँ।
सो हजुर हजुर हजुर, एकदम खुसी लाग्यो लक्ष्मीजी। टाइम धेरै छैन, त्यसैले समाचार सुन्नुपर्छ। कान्तिपुर डायरी एकैछिनमा लाइनअपमा हुनुहुन्छ, त्यसैले कुन चाहिँ गीत यहाँहरू रोज्नुहुन्छ?
त्यो चाहिँ मैले यो ब्रेकअप सङ प्ले गरिदिनुहोस् न।
के भन्नुभयो?
ब्रेकअप सङ प्ले गरिदिनुहोस् न है।
मैले यहाँको आवाजै बुझेन।
ब्रेकअप सङ हो है, ब्रेकअप कर लिया भन्ने सङ प्ले गरिदिनुहोस् न।
ए, ब्रेकअप सङ, ब्रेकअप कर लिया गीत गइसकेको छ। म तपाईँलाई अर्को गीत म आफै तपाईँलाई सुनाइदिन्छु ल।
ए गइसकेको छ?
अघि नै बजिसक्यो, तपाईँले कार्यक्रम राम्ररी सुन्नु भएन होला।
सरी, मैले सुनिरहेको थिएँ, तर पनि यहाँ साथी एकजना साथीसँग कुरा गरिरहेको थिएँ कि त्यही भएर अलिकता बिचमा सुन्न सकिनँ, सरी ल।
हुन्छ हुन्छ, टाइम धेरै छैन, म तपाईँको लागि म आफै रोजिन्छु। म तपाईँलाई वाकिङ फिरिरी अथवा तिम्रो लागि यो दुईटामा एउटा अवश्य पनि बजाउने छु। को कसलाई सुन्न चाहनुहुन्छ?
हस् हस् हस्, ओके। अब फर्स्टमा हजुरलाई अनि त्यस्तै गरी हाम्रो लक्ष्मी राई अनि हाम्रो केएफएम होल इन्टायर टिमलाई अनि त्यस्तै गरी अघि भर्खरै कल गर्नुहुने मेरो एकदम प्यारो साथी हुन्छ। ए भोलि पर्सि मनाउने मेरो एकदम प्यारो साथी हुन्छ पार्वती खती पारू, सो उहाँलाई एकदमै जन्मदिनको धेरै शुभकामना।
हुन्छ हुन्छ हुन्छ, टाइम भएन ल।
अनि वरुण चाचाले, आरके थापाले, गणेश थापाले, गणेश श्रेष्ठ राई हुनुहुन्छ। अनि त्यसै गरी हुनुहुन्छ चक्रबान्त, विनोद योगबान्त अनि कल्पना शान्त, अनि त्यसै गरी वरुण चञ्चले भइहाल्नु भएछ, एसएन विराज, अनि मलाई चिन्ने सम्पूर्णलाई भन्दै बिदा हुन्छु ल।
लक्ष्मी, yeah, alright, okay, bye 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 Lakshmiji, bye bye.
नमस्ते राई अशोक पनि भन्दै बिदा हुन्छु ल। नमस्ते, बाई।
उहाँ हुन्थ्यो लक्ष्मीजी। Kamala is all set for Kantipur Diary, so I got to go. Well, कार्यक्रमको नाम रहेको छ के छ नेपाल। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, and I'm call Robin is the man with the music. 55 41 905 र 906 यी दुईवटा लाइनमा कल गर्न सक्नुहुनेछ। यतिखेर मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ लक्ष्मी दाईले र श्रोता यहाँहरूले चाहिँ सिम्पली यहाँहरूले फेसबुकमा पोस्ट पनि गर्न सक्नुहुनेछ। मैले अलरेडी लेखिदिइसकेको छु। सो अघि मैले 905को लाइन लिएको थिएँ, हाम्रो लक्ष्मीजी बोल्नु भएको थियो मसँग। अब भने चाहिँ 906को लाइनतिर म जान चाहन्छु। हेलो,
नमस्ते, गुड आफ्टरनुन।
ला यो रङ नम्बर पऱ्यो तपाईँको लागि। 906मा चाहिँ मात्र पुरुष साथी आउन सक्नुहुनेछ, 905मा महिला साथी। 906 एकचोटि फेरि पनि ट्राई गर्छु। हेलो हेलो, नमस्कार, शुभ नाम के पऱ्यो होला यहाँको?
नमस्कार हजुर, म राई अशोक, यता बालकुमारीबाट।
ओके, राई अशोक बालकुमारीबाट। अनि तपाईँको पुरानो घर चाहिँ कता हो अशोकजी?
हजुर, खोटाङ हो म।
खोटाङको। आमामा, अनि कति भयो तपाईँ काठमाडौँमा बस्नु भएको?
हजुर, म भर्खर आयो।
भर्खरै आउनु भएको। अनि सुनाउनुहोस् के गर्नुहुन्छ तपाईँ यहाँ?
सर, म खासै केही गर्दिनँ, अहिले क्लासहरू गर्छु।
हजुर हजुर,
अरू त केही गर्दिनँ।
अरू पढाइहरू के गर्नु भएको छैन?
पढाइ मेरो गर्छु म, गर्नु त अहिले फ्रिडम हो।
हजुर हजुर। ए अहिले फ्रिडम टु रक है।
हजुर हो।
ल ठिक छ ठिक छ। सो अशोकजी, आज कुन चाहिँ गीत रोज्दै हुनुहुन्छ यहाँ?
गीत चाहिँ म अहिले गाडीतिर यसो सुन्नु पनि पाएको छुइनँ क्या।
हजुर हजुर।
एउटा गीत रन गाइदिनुहोस् न हौ, हिन्दी।
हिन्दी गीत तपाईँलाई रन्काउनु पर्यो।
हजुर ब्रो।
बलम पिचकारी ये जवानी ये दिवानी भन्ने मुभीबाट म तपाईँको लागि प्ले गर्छु। को कसलाई सुन्नु चाहनुहुन्छ?
फर्स्ट अफ अल अब तपाईँ नयाँ जस्तो लाग्दैछ मलाई।
हजुर, यो कार्यक्रममा दोस्रो पल्ट हो, पुरानो भइसक्यो अब त।
ए हजुर हजुर, त्यस आवाज नयाँ लागिरहेको छ कि म सुन्न पाइरहेको छुइनँ, हजुरकै लागि होइन।
हजुर हजुर, thank you very much.
Welcome plus हाम्रो टेक्निकल ब्रो पदम लक्ष्मी दाई हुनुहुन्छ होला, उहाँको लागि।
हजुर हजुर,
अनि जति पनि के अरे रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गरिरहनु भएको स्वदेश विदेश जुन स्थानमा रहेर सम्पूर्ण साथीसँगै love you, bye, take care.
Right, bye. उहाँ हुनुहुन्थ्यो अशोक राईजी। अब म फेसबुकतिर यसो जान चाहन्छु। लेख्नुहुन्छ, हेलो दा नमस्ते, नमस्कार यहाँलाई, it's me Guraj from Morang र upcoming song dedicated to Pradeep Bhandari, Gayal Sarita, Ekraj Bhattarai, the Rojina Sitaula, Sangita Dhamala एवं यसै गरी उहाँले लेख्नु भएको छ एफएम साथी, के लेख्नु भएको, जित नारायण, एफएम साथी जित नारायण उहाँको साथीको नाम रहेछ र Kamal Dahal and miss you all good day भनेर लेख्नु भएको छ। अर्को रहेको छ आयुष सिगदेल लेख्नुहुन्छ, hello sir, it's me RJ Ayush Sigdel from Khotang, तर हाल उहाँ अहिले इटरीमा हुनुहुन्छ, सो मिस you all लेख्नु भएको छ। So moving on, next message says this one चाहिँ दर्शन दा, दर्शन यहाँलाई, म अमृत फ्रम सिराहा, मेरो सबै साथीहरूलाई मिस you भन्दै मेरो प्यारो वाइफ रबिना मगरलाई I love you भनेर उहाँले भन्नुभएको छ। त श्रोता, अहिलेको लागि भने चाहिँ म यहाँहरूको लागि राख्दैछु यही दिवानी यही जवानी भन्ने मुभीबाट बलम पिचकारी। वेल 96.1 रेडियो कान्तिपुर यहाँहरू सुन्दै हुनुहुन्छ, नेपालगञ्ज धनगढी र Pokhara. Yes yes, Terry is rightly at 101.8. I'm called Robin is the man with the music, playing the best music for sure. एउटा दुईवटा तिन चार पाँच छवटा गीत अलमोस्ट गइसकेका छन्। अब त यहाँहरूले चुज गर्नको लागि चाहिँ 906को लाइनमा होइन, 905को लाइनतिर जानुपर्छ। अब भने चाहिँ नम्बर 7मा को हुनुहुन्छ? हेलो,
हेलो नमस्ते।
नमस्कार, यहाँको शुभ नाम?
बुटवलबाट ललिता घरती मगर।
ललिता घत्री मगर। अनि के छ यहाँको खबर?
हजुर हजुर।
तपाईँको खबर के छ, यहाँको हाल खबर?
ठिकठाक छ, गर्मी छ, अलिअलि पानी पर्न लागेछन्।
गर्मी छ।
हजुर, यताको मौसम।
ओहो, तपाईँ बुटवल कहाँनिर बस्नुहुन्छ?
म बुटवल फुलबारी,
हजुर, फुलबारी त मलाई थाहा छैन, त्यहाँनिर मलाई याद भएको भनेको traffic Chowk, bus park, hotel Duchess अनि
फुल नै ट्राफिक चोकदेखि पश्चिम साइड।
ए पश्चिम साइडतिर पऱ्यो। जे होस्, बुटवल एकदम मलाई राम्रो लाग्छ।
हजुर, फुलबारी तलतिर।
एकचोटि होइन दुईचोटि म कन्सर्टमा पुगेको थिएँ। म पहिला चितवनमा नि बस्थेँ, त्यतिखेर पनि बुटवल पुगेको, बाइकमा भट्टटट काउसुदी हुँदै निस्केको।
हजुर।
It was so amazing. तर गर्मी चाहिँ मलाई त चितवनभन्दा अलिक बुटवल अलिक गर्मी लाग्यो, किन त्यहाँ भैरवा भएर हो कि क्या हो?
लास्टै गर्मी हुन्छ तराई होला। हजुर त्यस्तै।
Okay Lalitaji, so what you do, के गर्नुहुन्छ यहाँ?
हजुर, म केही नै गर्दैन, त्यही घरिएसी काम गऱ्यो, पसलमा बस्यो अनि एफएम सुन्यो, त्यही हो।
ओहो, ओके, कस्तो पसल छ, के को छ पसल यहाँको?
हजुर। ए उस किराना घरायसी सामान बिसामान पाइन्छ।
किराना पसल, ए चामलहरू, नुनहरू इत्यादि, तेलहरू।
हजुर। त्यस्तै। हजुर हजुर
बिजनेस कस्तो चल्दैछ त यहाँको?
हजुर, चल्छ भनौँ, ठिकै चल्छ।
मजाले चल्छ। ओके, जे होस् धानिएको छ जिन्दगी।
हजुर ठिकै। हजुर, मेरो घरतिर आउन चाहिँ अटो भिलेज छैन? हेलो।
हजुर सुन्दैछु, भन्नुहोस् न।
गाडीहरू बन्छ के, अटो भिलेज साइड हो कि, अटो एसोसिएसन पार्कको भित्र चिनपट्ट अलिकति।
ए ओके ओके, आउँछु नि अब चाँडै नै आयो भने टक्क लाएर होइन खाना खाना पसिन्छ है त।
हजुर हजुर हुन्छ, आउनु न, welcome छ। मेरो हातले पकाएको खाना खान मिठो गरेर पुरा।
डेफिनेटली डेफिनेटली भइहाल्छ नि ललिताजी। सो आज कुन चाहिँ गीत यहाँले रोज्नु भएको छ?
हजुर हुन्छ। गीत सबै मन परेको थियो मलाई, राम्रो राम्रो ल्याउनु भएको थियो कि होइन गीतको झलक।
हजुर हजुर,
अनि मलाई मन परेको गीत यो सालैजो भएको के एकदम मन परेछ, आउन माया।
कति आउन माया बस्छ छेउमा होइन, कति मिठो बोली वचन।
हजुर हजुर हजुर, आउन मायासँगै। हजुर हजुर, सालैजो भएको।
मैले सोचिरहेको थिएँ सालीजुको यो गीत चाहिँ कसले रोज्छ भने त ड्यान एन्ड फाइनली ललिताजीले रोज्नुभयो। I'm very happy for that. जे होस्, आफ्नो कल्चर, आफ्नो कौडा गीत, आफ्नो लोकदोहोरी इत्यादिहरू सबै हामीले नै सुन्नुपर्छ र हामीले नै बजाउनुपर्छ, विदेशी आएर बजाउँदैन होइन त।
हजुर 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 हो, हजुर हो, नेपाली नै बोल्नु पर्छ।
राइट, ओके। सो को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, फर्स्टमा हजुरलाई मिठो भोइसको धनी हजुरलाई होइन।
धन्यवाद छ, मेरो नाकले अब माइक्रोफोन ठोकिन लागिसक्यो कि।
हजुर हजुर। अनि आशिष ब्रो कता जानुभयो त?
आशिष ब्रो आज आउनु भएको छ छैन है?
I don't know, अस्ति त आउनुभएको थियो, छोड्नु भएको होइन, तर्खरमा हुनुहुन्छ उहाँ।
ए हजुर, छोड्नु भएको उहाँले?
अब चाँडै नै अब एउटा नयाँ संसारमा जाँदै हुनुहुन्छ, जुन संसारमा उहाँ अब भोलि पर्सि इन्जिनियर बनेर टक्क फेरि पनि रेडियो कान्तिपुरमै आउँछु भन्नुभएको छ मलाई।
हजुर हजुर, ए हजुर, सोधेको क्या।
Alright, so
हजुर, फर्स्टमा हजुरलाई भयो कि रानो, अनि टेक्निसियन दाजुलाई, अनि त्यसपछि मेरो बहिनी छ यहाँ मनिषा र Shanti.
okay, hello Manisha, सुन्दैछौ? तिमीलाई पनि एकदम मिठो सम्झना।
हजुर, हजुरलाई नि हाई भन्दै।
ल, big hi from my side.
अनि हजुर, अनि त्यसपछि मेरो मम्मीलाई, अनि त्यसपछि मेरो बुवालाई, अनि त्यसपछि कान्तिपुर एफएम सुनेर बस्नुभएको सबै साथीहरूलाई, अनि त्यसपछि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई यो गीत मजाले सुनेर इन्जोय गर्नु होला भन्दै बिदा हुन चाहन्छु।
हजुर हजुर हजुर,
Bye bye.
By. उहाँ हुनुहुन्थ्यो Lalita Gharti Magar, all the way from Butwal indeed. म फेसबुकबाट पनि यसो पोस्टहरू लिन चाहन्छु। बिना मगर लेख्नुहुन्छ, हेलो रबिन ब्रो नमस्ते, यहाँलाई पनि नमस्कार छ। भोलि बर्थडे मनाउने पार्वती खत्रीलाई happy birthday to you in advance भनेर भन्नुभएको छ। अनि उहाँको सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै मिठो सम्झना सुनाइदिनुहोस् है भनेर what Bina has to say. So moving on, अर्को श्रीराम दाहाल लेख्नुहुन्छ, नमस्कार सम्पूर्णमा, म बराहिनबाट मलाई चिन्नुहुने सम्पूर्णलाई मिस you भन्न चाहन्छु। मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई अब बज्ने गीत सुनाउन चाहन्छु भनेर श्रीराम दाहालजी लेख्नुहुन्छ भने अर्को अञ्जली सुनुवार लेख्नुहुन्छ, hello good afternoon, me Anjali Sunuwar, upcoming song dedicated उहाँको सानो अनि Salina, Sunita Rai and all my friend लेख्नु भएको छ। अनि विनोद श्रेष्ठ लेख्नुहुन्छ, रबिन, ये विनोद मेरो साथी पनि हो, भक्तपुरबाट हुनुहुन्छ एन्ड his so amazing है। लास्ट टाइम उहाँले I love I hate इटमा एकदम अगाडि भूमिका दिदीहरूसँग उहाँहरूको कन्भर्सेसन चलिरहेको थियो। मलाई त्यो कुरा अझै याद आइरहेछ। What is that भन्दाखेरि कपाल रङ लाउनलाई कतिको राम्रो हो कि नराम्रो हो भन्दाखेरि उहाँले चाहिँ मलाई एकदम नराम्रो लाग्यो, कपालमा रङ लाउने नै होइन भन्नुभयो। अनि लास्ट भूमिका दिदीले किन भनेर सोद्धाखेरि चाहिँ उहाँको साँच्चीको कपालै छैन अनि होइन, त्यसैले that was so fun है, एकदम कमेडी कुरा उहाँले सेयरिङ गर्नुभएको थियो। बट उहाँको मेसेजलाई म अघि बढाउन चाहन्छु। हेलो वेल, उहाँले चाहिँ लुकेश भन्ने उहाँको भान्जो हुनुहुँदो रहेछ, उहाँको बर्थडे हुँदै रहेछ, त्यसैले उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र उहाँको अल्छी साथीहरूलाई चाहिँ एकदमै सम्झन चाहन्छु भनेर भन्नुभएको छ। सो अहिलेको लागि पनि रेडियो कान्तिपुरको कार्यक्रम के छ नेपालमा सालैजुबाट लिएको छु क्या राम्रो यो बोली वचन भन्ने गीत छ, ललिताजीले अनुरोध गर्नुभएको, सुन्दै गर्नुहोस् radio Kantipur. Well, Shweta, this is Radio Kantipur, Radio Rashtrako, and make sure your stereo is rightly at 96.1 and 11.8. I'm called Robin is the man with the music. We're at Global Tours, all you need, just click away to radiokantipur.ekantipur.com. So, मलाई technically support गर्दै हुनुहुन्छ रवि दाईले। Rabi Dai is the man with the technical power, lots of good buddies. So, अघि मैले 55 41 905 को लिएको थिएँ, अब 906 को लाइनतिर तर्फै म जान चाहन्छु। पुरुष साथीको लाइनतिर कोही हुनुहुन्छ? हेलो,
हेलो दादा, गुड आफ्टरनुन, नमस्ते।
नमस्कार एन्ड भेरी गुड आफ्टरनुन। यहाँको शुभ नाम के पर्यो?
हजुर, म यता पाँचथरबाट महेन्द्र मगर बोल्दैछु।
महेन्द्र मगर। अनि हालखबर सुनाउनुहोस् न।
एकदमै झकास छ भन्नुपर्छ, एकदम आराम कुशलै भन्नुपर्छ। अनि हाम्रो नयाँ दादाको चाहिँ के छ नि खबर?
मेरो हालखबर त एकदम फिट एन्ड फाइन छ। तपाईँको चाहिँ तपाईँले नै आफ्नो राम्रोसँग सुनाउनुहोस् न, पाँचथरतिरको चहल पहल सुनाउनुहोस्, के कस्तो हुँदैछ?
एकदमै पाँचथरतिरको भन्नुपर्दा नि एकदमै रमाइलो घमाइलो, एकदमै तातो घाम लागिरहेको छ भन्नुपर्छ। त्यो समग्रमा एकदमै राम्रै ठिकै छ भन्नुपर्छ दादा।
ओके, के गर्नुहुन्छ महेन्द्रजी?
त्यतिकै के भन्छ, घर आएपछि काम गरौँ बस त्यस्तै नै भन्नुपर्छ।
पढाइहरू?
पढाइहरू अहिले ब्रेकअप भइरहेछ।
ब्रेकअप भएको छ, गर्लफ्रेन्डलाई ब्रेकअप दिए जस्तो हो।
हजुर हजुर।
राइट, सो महेन्द्रजी आज कुन चाहिँ गीत यहाँ रोज्न चाहनुहुन्छ?
मलाई त्यो के भन्छ पानी मिठो भन्ने सुन्नु जस्तो लागिरहेको थियो।
पानी मिठो मेरो हजुर इलाम बजारको, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर हजुर। अब कसले गीत के भन्छ तपाईँ के भन्छ हाम्रो न्यु दादा हुनुहुन्छ, उहाँको लागि अनि के सुनेर बस्नुहुने अब सम्पूर्णको लागि भन्न चाहन्छु। त्यसरी एक दुईजना साथीहरू भन्नुपर्दा हाम्रो अविना जोशी हुनुहुन्छ, अनमोल लिम्बू हुनुहुन्छ, हाम्रो जेसु मगर हुनुहुन्छ, हाम्रो के भन्छ सन्तोष लिम्बू लगायत जति पनि मलाई महेन्द्र मगर चिन्नुहुन्छ सम्पूर्णको लागि इन्जोय the song भन्दै छुट्टिन्छु। Okay, bye.
Alright, bye. उहाँ हुनुहुन्थ्यो महेन्द्रजी। म फेसबुकतर्फ हेर्दैछु, राजु गुप्ता लेख्नुहुन्छ, हेलो रबिन ब्रो नमस्कार, यहाँलाई नमस्कार, गुड आफ्टरनुन नमस्ते लेख्नुहुन्छ, very good afternoon, it's me Raju Gupta from Lahan, तर अहिले उहाँ KSA Saudi अरेबियामा हुनुहुन्छ। Upcoming song dedicated to my friend Sabina Bhattarai, Bina Magar, Ramkumar Thapa Dai and all my friend who know me and also to you too as well लेख्नुभएको छ। Thank you very much. बिनाजीले लेख्नु भएको छ, हेलो रबिन ब्रो नमस्ते, भोलि बर्थडे हुने। उहाँले यो मेसेज कति धेरैचोटि पठाउनु भएको छ। एनिवेज अघि पढिसकेको छु। अर्को it's me Surendra Magar from Rautamai गाउँपालिका Udaipur, miss you all friend भनेर एकदम सर्ट एन्ड स्विट मेसेज पठाउनु भएको छ। That's amazing. अर्को लेख्नु भएको छ, उहाँको नाम बराही कान्छा सङ्गीत प्रेमी, हाई दर्शन। उहाँ चाहिँ अहिले सिन्धुली घर रहेछ उहाँको, उहाँ चाहिँ अहिले मलेसियामा हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ आफ्नो साथीहरूलाई एकदमै धेरै धेरै सम्झना सुनाइदिनुहोस् भनेर लेख्नु भएको छ। डिएक्सन डम्बर तामाङ लेख्नुहुन्छ, हेलो नमस्कार गुड आफ्टरनुन, यहाँलाई नि गुड आफ्टरनुन। डम्बर तामाङ तेह्रथुम मा उहाँको घर हो भने अहिले चाहिँ उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ। अब बस्ने गीत स्पेसली उहाँले चाहिँ बिना चामलिङलाई सुनाउन चाहनु भएको छ। अब बस्ने गीत म पनि यहाँहरूलाई सुनाउँदैछु and yes of course, so enjoy गर्नुहोस् यो मिठो गीत। So will be right back. Well, this is Radio Kantipur, Radio Rastrako, and I'm called Robin is the man with the music. र डेफिनेटली अब भने चाहिँ म 905को लाइनतर्फ लाग्न चाहन्छु। कोही हुनुहुन्छ होला? हेलो हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार,
यहाँको शुभ नाम के पर्यो होला?
म फुर्ती हेमा नारायणटारबाट।
नारायण टारबाट शुभ नाम के भन्नु पर्यो?
फुर्ती हेमा।
पेमा। पेमाजी, what you do, के गर्नुहुन्छ यहाँ?
हजुर हजुर,
तपाईँ के गर्नुहुन्छ कामहरू, स्टडी?
पढ्छु
ओके, कतिमा पढ्दै हुनुहुन्छ यहाँ?
11मा।
11मा पढ्दै हुनुहुन्छ। आज फर्स्ट टाइम पेमाजीसँग कुरा भएको है।
हेमा।
हेलो,
भएको हजुर।
ओके, सो पेमाजी ल भन्नुहोस्, तपाईँको हबिसहरू सुनाउनुहोस् न हामीलाई।
पेमा होइन, हेमा क्या।
ए हेमा भन्नुभएको, पेमा सुनिरहेको,
हजुर, पहिला पनि बोलिरहेको छु हजुरसँग।
मसँग अस्ति नै बोल्नु भएको हो र? ल ल,
तपाईँसँग चाहिँ फर्स्ट टाइम हो यो दोषमा चाहिँ बोलिराखेको छु।
ए ल ठिकै छ हेमाजी, I'm really sorry for that, हजुरको नाम मैले पेमा सुने।
ओके,
सो हेमाजी तपाईँ पढ्दै हुनुहुन्छ 11मा, सो पढाइ बाहेक what do you like to do the most things के अब तपाईँलाई के चाहिँ गर्नु मन लाग्छ?
डान्स गर्छु, क्यारिकेचर।
क्यारिकेचर एउटा गरेर सुनाउनुहुन्छ क्यारिकेचर?
अहिले चाहिँ सक्दिनँ, अहिले म हिँड्दैछु क्या।
ए आम वकिङ फिरिरी हो, ल ठिकै छ।
या हजुर,
So Hemaji, which song would you like to choose for today?
तपाईँको रोजाइमा
ल म तपाईँलाई वकिङ फिरिरी नै राख्न चाहन्छु है त। सो को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हुन्छ। तपाईँलाई अनि मेरो मम ड्याड अनि साथीहरू, दाइ पनि हुनुहुन्छ वरुण चञ्चले, उहाँलाई पनि, पार्वती खत्रीलाई उहाँको बर्थडे आउँदैछ, त्यसरी उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
राइट, हजुर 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 हजुर
प्रकाश लुकेल राई, केशव बुढाथोकी, चक्रपान्त अनि लगायत सबै मेरो साथीहरूलाई, खड्का सुब्बाहरूलाई सबैलाई सम्झिरहेको छु।
हजुर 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 हजुर। Alright, so Hemaji, thank you very much for call and bye-bye. Okay, उहाँ हुनुहुन्थ्यो Hemaji. Yes, this is Radio Kantipur, Radio Rastrako. So Angel Karki फेसबुकमा लेख्नुहुन्छ, ब्रो मेरो तर्फबाट उहाँले गीत चाहिँ सम्पूर्ण नेपाली केटाहरू जो जति बोइजहरू जो जति चाहिँ फरेनमा बस्नु भएको छ उहाँहरूलाई धेरै धेरै सुनाउन चाहन्छु भनेर what Angel Karki has to say. So अर्को मेसेज म हेर्न चाहन्छु, लेख्नुहुन्छ हाई रबिनजी, हेलो तपाईँलाई पनि नमस्कार, यहाँलाई नमस्कार छ। I'm from Kathmandu. अब बस्ने गीत भोलि जन्मदिन मनाउने हरिकुमार खड्कालाई शुभकामना भन्दै गणेश श्रेष्ठ, यसै गरी केशव बुढाथोकी, वन्दना घिमिरे र यसै गरी धनशेर चामलिङ, महेश धिताल, वरुण जी, यसै गरी प्रकाश नुइटेल, सुसेली पनि लेख्नु भएको छ, उहाँको टाइटल रहेछ। र यसै गरी सुजिता केसी, भारत रिजाल र कल्पना साम्पाङ लेख्नु भएको छ, रचना र अञ्जना राई र यसै गरी उहाँ लेख्नुहुन्छ लक्ष्मी राई लगायत सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर उहाँले लेख्नु भएको छ। अब भने कार्यक्रमबाट म पनि बाई बाई भन्ने बेला भइसकेको छ। यतिन्जेल सुनेर साथ दिनुभएको छ, thank you very much. आज फोन गरिदिनु भएकोमा सम्पूर्ण कलरहरूलाई म धन्यवाद दिन चाहन्छु। आज लगभग 9 जनासँग कुरा भएछ। सो टेक्निकली सपोर्ट गरिदिनु हुने रवि दाई र लक्ष्मी दाईलाई पनि धन्यवाद दिँदै म यहाँलाई भोलि भेट्न आउने नै छु सङ्गीत म्याट्री भोलि ठ्याक्कै 3 बजेको कान्तिपुर डायरी पश्चात। सो अन्त्यमा yes, here we have Walking Firiri, it's coming away, so enjoy that song. I'll be back tomorrow, so have a great and wonderful time ahead and keep on listening to Radio Kantipur, Radio Rastrako.